सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै दैनिक राशिफल लिएर म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 3 गते मंगलबार, इस्वी सन् 2019 अगस्त 20 तारिक, भाद्र कृष्ण पक्ष पञ्चमी तिथि, रेवती नक्षत्र, शुभ योग, कौलवकरण, चन्द्रमा मीन राशिमा, आनन्दादि योगमा शुभ योग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सूर्योदय बिहान 5:36 हुनेछ भने सूर्यास्त साँझ 6:38 हुनेछ। त्यसैगरी आजको राहुकाल बेला दिउँसो 3:15 देखि 4:45 बजेसम्म रहनेछ र आज उत्तर वा पश्चिम दिशातिर फर्केर कुनै पनि कार्य गरेमा सफलता प्राप्त हुनेछ र आज घरबाट निक्लदा सक्खर सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मनोरञ्जनको क्षेत्रमा समय र धन खर्चनु पर्नेछ। सकारात्मक सोचको कारण सामूहिक दायित्व हात लाग्नेछ। जीवन साथीको सहयोगले अचल सम्पत्ति प्राप्तिको योग रहेको छ। मित्रसँगको अति सामिप्यता कष्टकर रहन सक्छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले मनमा तनाव उत्पन्न गराउन सक्नेछ।
वृष राशि,
अप्रत्याशित मित्रजनसँगको भेटले मन प्रफुल्लित रहनेछ। नयाँ कार्यको थालनीलाई नयाँ योजनाको आवश्यकता पर्नेछ। पारिवारिक साथ र सहयोगले आम्दानीको क्षेत्रमा वृद्धि हुनेछ। अरूको कुरा सुन्ने बानीले झन्झट आइपर्न सक्छ। यात्रामा सामान्य चोटपटकको सम्भावना रहेको छ। मान्यजनको सहयोगमा गरिएका कार्यले दिगो फाइदा दिलाउनेछ।
मिथुन राशि,
आर्थिक समस्याबाट बच्न आजको दिन सकारात्मक सोचको आवश्यकता पर्नेछ। परिस्थितिसँग जुझ्ने क्षमतामा वृद्धि हुनाले कार्य सफल रहनेछ। परिवारको सहयोगले बौद्धिक तथा आर्थिक विकासको बाटो फेला पर्नेछ, तर शारीरिक आलस्यताले गर्दा गरिरहेको कामको क्षेत्रमा सामान्य अब्जस सहनु पर्नेछ। खानपानको क्षेत्रमा पनि आजको दिन विशेष ध्यान दिनुपर्ने समय रहेको छ।
कर्कट राशि,
तपाईले अगाडि सारेका व्यक्तिद्वारा सम्पादित कार्यहरू विफल हुनाले अब्जस खेप्नु पर्नेछ। मित्रजनको अधिक निकटताको कारण भाग्योदयमा बाधा तथा अनावश्यक खर्च उत्पन्न हुनेछ। प्रतिपक्षहरू सबल रहनाले तपाईलाई आफ्नो कमजोरीको महसुस हुनेछ।
सिंह राशि,
मान्यजनको स्वास्थ्यमा देखिएको खराबीले मानसिक तनाव उत्पन्न गराउनेछ। मित्रजनको यथेष्ट सहयोगद्वारा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। तपाईको लापरवाहीले गर्दा धनमालको क्षति बेहोर्नु पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ, विशेष ध्यान दिनुहोला र आज अरूको कुरा सुन्नबाट बस्नुहोला।
कन्या राशि,
हताशमा गरिएको निर्णयको कारण दाम्पत्य जीवनमा खटपट उत्पन्न हुन सक्नेछ। प्राकृतिक स्रोत र साधनको परिचालनबाट यथेष्ट लाभ उठाउन कुल कुटुम्बको सहयोग आवश्यकता पर्नेछ। विद्या तथा सुख प्राप्तिको योग रहेको छ। आय आर्जनमा वृद्धि गर्नका लागि तपाईले बढीभन्दा बढी परिश्रम गर्नुपर्नेछ।
तुला राशि,
तपाईको परोपकारी भावनाको फाइदा अरूले उठाउनाले तपाईलाई कमजोरी महसुस हुनेछ। तपाईद्वारा अगाडि सारेका व्यक्तिद्वारा सम्पादित कार्यहरूबाट अब्जस मिल्नेछ। अर्काको खुसीको लागि अनावश्यक समय धन खर्चनु पर्नेछ, तर तपाईको चातुर्यताले कार्य सम्पादन गर्दा सबैको चर्चाको विषय भइन सकिनेछ।
वृश्चिक राशि,
आफूभन्दा सानोको सहयोगले गरेका कार्यबाट फाइदा मिल्नेछ। नयाँ कार्यको थालनीले मनमा उमङ्ग छाउनेछ। सन्तानको स्वास्थ्यमा आएको असरमा वृद्धि हुनेछ। शारीरिक आलस्यताका कारण कार्यक्षेत्रमा अब्जसको सामना गर्नुपर्नेछ।
धनु राशि,
मनोरञ्जनको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ। सामान्य कार्यको निम्ति ज्यादा परिश्रम र समय खर्च हुनेछ। आफ्नो कला कौशलताको प्रयोगले अरूको मन जित्न सफल भइनेछ। हताशमा निर्णय आजको दिन नगर्नुहोला। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुनेछ।
मकर राशि,
सामान्य परिस्थिति विकराल बन्नाले प्रिय व्यक्तिहरूसँगको सम्बन्ध टाढिन सक्छ। जीवन साथीको खराब स्वास्थ्यले कार्यक्षेत्र प्रभावित हुनेछ। नेतृत्व गर्ने क्षमतामा वृद्धि तथा नेतृत्व गर्ने समय प्राप्त रहनेछ। मानसिक चञ्चलताका कारण गरिरहेको कार्यको क्षेत्रमा सामान्य ढिलाइको योग रहेको छ।
कुम्भ राशि,
मान्यजनको पूर्ण सहयोगले कार्य सहज बन्नेछ। अपरिपक्व कार्यले सामान्य खर्च बढाउन सक्नेछ। खानपानमा विशेष ध्यान दिनुहोला। परिस्थितिसँग जुझ्न सक्ने क्षमताको खाँचो महसुस हुनेछ। प्रतिपक्षीहरू सबल रहनाले कार्य सम्पादनमा झन्झट हुन सक्नेछ। सामान्य आर्थिक अभावको सामना पनि आजको दिन गर्नुपर्नेछ।
मीन राशि।
पारिवारिक सरसल्लाहबाट अगाडि बढाइएको काममा सफलता प्राप्त हुनेछ। हतारमा गरिएको निर्णयले पछि पछुताउनु पर्ने हुनाले सचेत रही अघि बढ्नुहोला। बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोगमा आर्थिक क्षेत्र सबल बन्ने सम्भावना रहेको छ। आजको दिन नयाँ लगानीका लागि उत्तम समय रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।